आज चाहिँ बिर्तामोडको मौसम यस्तो क्लियर देखिरहेको थियो। म चाहिँ बिहानै काममा आएर यता तल्लो गोदाममा सामान लोड गर्न आइसकेको छु। हाम्रो प्रतीक भाइ चाहिँ उसको मम्मी बिरामी भएर आएको छैनन्, अनि ऋषि भाइ र म मात्रै छौँ। आज चाहिँ दुईजनाले मात्रै काम गर्नुपर्ने छ। आज चाहिँ हामीलाई अलिक गाह्रो हुनेवाला छ। Hello guys, welcome to my mini vlog. I hope हजुरहरू चाहिँ सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। यो चाहिँ शुक्रबारको भ्लग हो। हामी चाहिँ सामानहरू लोड गरेर यता झिलतिर आइसकेको थियौँ। अनि आज चाहिँ झापामा घाम पनि ओभर लागिरहेको थियो। अनि यहाँनिर चाहिँ यत्रो ठुलो पिपलको बोट छ के, अनि यो रुखको फेदमा आएर सामान झार्दै थियौँ। अनि यहाँनिर चाहिँ यो रुखले यत्रो एरियालाई कभर गरेर होइन छारिदिएको छ। अनि यो रुख चाहिँ यस्तो खालको छ, कति वर्ष पुरानो होला होइन। हाम्रो यताको रुट हुँदा चाहिँ हामी झिलदेखि स्टार्ट गरेर कालीस्थान हुँदै यता सरेडाँगी हुँदै हुँदै बुधबारे जान्छौँ। अनि बुधबारेबाट फेरि फर्केर चारालीतिर सामान दिँदै फेरि सालबारीतिर छिरेर सालबारीबाट बुट्टाबारी निक्लेर बुट्टाबारीको सामान दिएर हाम्रो चाहिँ काम सिद्धिन्छ। अनि अहिले चाहिँ हामी यता कालीझोडातिर आइसकेको छौँ सामान दिँदै दिँदै। अब यहाँको सामान दिइसकेर चाहिँ हामी सरेडाँगीतिर जानेछौँ। झापामा चाहिँ 2-3 दिन भयो घाम चाहिँ लास्टै लाग्न थालेको छ कि। अनि हाम्रो चाहिँ यो ढाला चाहिँ ओभर तात्छ कि, अनि सामानहरू झिक्दाखेरि त्यहाँ पस्दाखेरि चाहिँ ओभर गर्मी हुन्छ। अहिले चाहिँ हामी सरेडाँगीतिर आइसकेको छौँ। अब यहाँनिर चाहिँ हामीले सामान झार्न आँटेको। अनि आज चाहिँ दुईजना मात्रै छौँ हामी, अनि दुईजना मिलेर सामान झार्दैछौँ बिस्तारी बिस्तारी। दुईजना मात्रै भए पनि मलाई त खासै फरक पर्दैन, तर हाम्रो ऋषि भाइलाई चाहिँ अलिक गाह्रो हुन्छ होइन। त्यही भएर मैले पनि उसलाई सकेसम्म हेल्प गर्दैछु। मेरो काम चाहिँ यस्तै छ गाइज होइन, म चाहिँ ड्राइभर हो भनेर गाडी मात्र चलाएर बस्न चाहिँ मिल्दैन। मैले चाहिँ उनीहरूलाई सामानहरू दिने यताउता सबै गर्नुपर्छ के। काम चाहिँ खासै राम्रो चाहिँ छैन मेरो, अब सेलरी अनुसार काम चाहिँ राम्रो होइन कि मेरो चाहिँ। तर पनि अब म पहिलेदेखि बाहिर बाहिर भएर यतातिर खासै चिनजान छैन नि त, त्यही भएर मैले चाहिँ राम्रो काम भेटाएको छैन। यो काम पनि एकजना दाइले मलाई मिलाइदिनु भएको हो होइन, राम्रै हुन्छ गर्दै गर, 1-2 महिनामा अलि सेलरी हेरिदिन्छन् भन्दै हुनुहुन्थ्यो। अब हेरौँ, भर्खर 2 महिना जति हुँदैछ। अब चाहिँ म सेलरीको कुरा गर्छु होइन, भएन भने चाहिँ म यो काम खासै गर्दिनँ होला गाइज होइन। अनि अहिले चाहिँ हामी बुधबारीतिर आइसकेको छौँ। अनि यहाँ सामान दिएर हामी चाहिँ खाजा अर्डर गरेर बसिरहेको थियौँ। त्यतिकैमा आन्टीले हाम्रो खाजा नि बनाएर ल्याइदिनु भयो। अनि हामीले चाहिँ आन्टीलाई सुक्खा चाउचाउ भनेको थियो, पुरै झोल हालेर ल्याइदिनु भएछ। त्यही पनि भोक लागिरहेको थियो, अब खानै परिहाल्यो होइन जस्तो भए पनि। तर चाउचाउ चाहिँ त्यस्तो मिठो चाहिँ थिएन क्या। अनि हामी चाहिँ खाजासाजा खाएर त्यहाँबाट निक्ल्यौँ। अनि अहिले चाहिँ हामी यता चारालीतिर आएर यहाँको सामान पनि दिएर अब चाहिँ हामी यहाँबाट पनि फिर्किन लागेको। अब चाहिँ हामी यहाँबाट सिधै सालबारी जान्छौँ। मेरै घर छेउतिर सामान झार्नुपर्ने छ होइन। अनि त्यहाँ एक दुई ठाउँ सामान झारेर चाहिँ हामी बुट्टाबारी गएर बुट्टाबारीको सामान दिएपछि चाहिँ हाम्रो काम सकिन्छ आजको गाइज। अनि बाटो चाहिँ यस्तो छ चारालीतिर चाहिँ होइन, झन् खत्तम छ क्या उता उताको भन्दा पनि। घाम एकदम लागिरहेछ अनि धुलै धुलो, काम गर्न चाहिँ एकदम गाह्रो छ कि झापामा चाहिँ यो गर्मीको बेलामा चाहिँ होइन। मलाई चाहिँ फेरि गर्मी पटक्कै मन पर्दैन, सहन पनि सक्दिनँ। तीमाथि यस्तो गाडी यस्तो तात्छ होइन घामले, आम्मामा। कुदाएको बेलामा त ठिकै हो, रोकेर अब सामानहरू दिएको बेलामा कोही कोही ठाउँमा त अलि टाइम लाग्छ नि त, पैसा सैसा उठाउन टाइम लागेको बेलामा त यस्तो तातेको हुन्छ गाडी गाइज। अहिले चाहिँ हामी यता कालीझोडाबाट सालबारीतिर भित्र छिरिसकेको छौँ। अब चाहिँ हामी सालबारी गएर सालबारी चोकतिर अलिअलि सामान झार्छौँ। अहिले चाहिँ हामी सालबारी चोक नि आइसकेको छौँ। अनि यहाँ उदी सामान नि झारिसक्यौँ। मेरो घर चाहिँ यहाँबाट 2-3 मिनटभित्र मात्रै हो क्या, हिँडेर गयो भने पनि। अब चाहिँ हाम्रो काम पनि अन्तिम अन्तिम भइसकेको छ। अहिले चाहिँ हामी बुट्टाबारीतिर आइसकेको छौँ। अनि यहाँ चाहिँ एक दुईवटा पसलमा मात्रै सामान छ हाम्रो।
अब यहाँको सामान दिइसकेर चाहिँ हामी गोदाम जान्छौँ अनि गोदाम गएपछि चाहिँ गाडी थन्काएर घर जान्छौँ। गाइज, अहिले चाहिँ हामीले बुट्टाबारीको सामानहरू झारिसक्यौँ। अब चाहिँ हामी यहाँबाट निक्लिन लागेको। दुईजना भए पनि हामीले काम चाहिँ छिट्टै नै सकेको छौँ। आजको भ्लग चाहिँ यति नै गाइज। भिडियो मन परेमा like, comment, share, copy link गरिदिनु होला। हस् त, धन्यवाद।